चैत महिनाभित्र दिपा म्याम तपाईँ महिला शाखाको प्रमुखको हैसियतले यो चैत महिनाभित्र उहाँहरूको प्यान नम्बर दर्ता गरेर बोलाएर 3 लाख रुपियाँ पैसा नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत त्यो पैसा तुरुन्त उहाँहरूलाई दिलाएर उहाँहरूले अटो चलाएर हेर्न म चाहन्छु। यो सिकेर म लाइसेन्स निकाल्छु र मैले यसबाट चाहिँ आय आर्जन गरेर बालबच्चा पाल्छु र आफू पालिन्छु भनेर तपाईँ यहाँ आउनुभएको हो। तपाईँहरू खुसी भयो भने म खुसी हुने हो, तपाईँहरू बेखुसी भयो भने म नगर प्रमुख भएको मेरो भएको केही काम लाग्दैन। हेर्नुहोस्, 15 दिनले पुग्दैन भने अर्को 15 दिन म्याम तपाईँले के गर्नु पऱ्यो भने बजेट व्यवस्थापनको हकमा तपाईँले 15 दिनले कसरी पनि गाडी चलाएको अहिले रेकर्ड छैन। हेर्नुहोस्, त्यही भएर यस्तो खालको कार्यक्रम चाहिँ तपाईँले पहिल्यै 15 दिनै होइन 45 दिन राख्नुपर्छ। वास्तवमा भन्यो भने हामीले जहिले पनि जनतालाई डेलिभरी गर्दाखेरि सक्षम बनाउनुपर्छ, जे चिज दिँदा पनि पुग्ने हिसाबले दिनुपर्छ। मेयर साहब हामीले टक्क जाने, अब हामी ट्याक्सी चलाउने हो भनेर तपाईँले जुन दिन ट्याक्सी चलाउन थाल्नुहुन्छ नि त्यो दिन सबैभन्दा पहिला भाडामा ट्याक्सी चढ्ने म हुन्छु। यहाँ हाँस्न आएको, यहाँ पुरै ताली बजाउने, यहाँ ताली खान आएको, यो भाषण गर्न आएको होइन म। तब नितान्त तपाईँहरूको दुःख साथ दिने मैले। जसले आय आर्जन गर्छ, जसले उद्यमशील गर्छ त्यो ठुलो हो। जसले किसान सबैभन्दा विश्वमा मान्ने मान्छेले किसानलाई मान्छु बरु। नारी दिवसको अवसरमा पारेर रोजगारलाई जोडेर 23जना ट्याक्सी चालक र 7जना अटो चालकलाई तालिम, यो 15 दिने तालिम चाहिँ उद्घाटन आज भएको छ। त यतिले मात्रै मलाई, यति मात्रै तालिमले मलाई पुग्छ जस्तो लाग्दैन। र हामीले पहिला 32जना अटो चालक तालिम गरेका थियौँ। त्यो 32जनामा 6जनाले लाइसेन्स पनि लिइसकेका छ। व्यावसायिक रूपले आफूले केही आय आर्जन गर्छु भनेर 6जना महिला दिदीबहिनीहरूले त्यो अटोको लाइसेन्स लिइसकेको छ। हामीले नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत 3 लाख रुपियाँ पैसा त्यो अटो चालकहरूलाई हामीले उपलब्ध गराउने भनेको, तर प्राविधिक कारणले त्यो लोन लिन नेपाल ब्याङ्कसँग हाम्रो टाइअप छ, साझेदारी कार्यक्रम हो त्यो। त्यो पैसा लिनलाई पनि त्यो 6जना महिलाहरूलाई हामीले एउटा प्यान नम्बर दर्ता गरेर अगाडि बढ्नु भनेको आजसम्म त्यो काम मलाई भएको जस्तो लाग्दैन। त्यो 6जनाले म अब चैत महिनाभित्र दिपा म्याम तपाईँ महिला शाखाको प्रमुखको हैसियतले यो चैत महिनाभित्र उहाँहरूको प्यान नम्बर दर्ता गरेर बोलाएर 3 लाख रुपियाँ पैसा नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत त्यो पैसा तुरुन्त उहाँहरूलाई दिलाएर उहाँहरूले अटो चलाएर हेर्न म चाहन्छु। किनभने सबैभन्दा पहिला यो तालिममा सहयोगिताको उद्देश्य के हो त भन्दा हामी महिला दिदीबहिनीहरूलाई तपाईँहरूलाई 2 पैसा आय आर्जन गर्न सकिन्छ कि, व्यावसायिक रूपले चाहिँ चालक बनेर पैसा कमाउन सकिन्छ कि भनेर यो तालिम दिएको हो। ताकि यो तालिमले चाहिँ म ट्याक्सी सिक्छु अनि गाडी किन्छु भनेर तपाईँ पक्का पनि आउनु भएन। तपाईँहरू के गर्न आउनुभएको त भन्दा यो सिकेर म लाइसेन्स निकाल्छु र मैले यसबाट चाहिँ आय आर्जन गरेर बालबच्चा पाल्छु र आफू पालिन्छु भनेर तपाईँ यहाँ आउनुभएको हो। र रत्ननगर नगरपालिका यस्तो नगरपालिका हो जहाँ कि आफू सिप छ भने 3 लाख रुपियाँ पैसा 3 वर्षमा तिर्ने गरी ब्याज नगरपालिकाले तिर्ने, हरेक 3 महिनामा 25,000 दरले तिरेर आफ्नो रोजीरोटी व्यवस्थापन गर्न सक्ने र त्यति सुविधा भएको नगरपालिका हो। तैपनि यहाँ त्यो 3 लाख रुपियाँले आय आर्जनतिर भन्दा पनि आफ्नो व्यवस्थापनतिर लाग्नु भयो धेरै मान्छे। मैले यहाँ लोन हामी आइसकेको भन्दा 100जनाभन्दा बढीले त्यो उद्यमशील नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत पैसा लिनु भएको छ, तर त्यसको आउटपुट त्यति राम्रो आएको छैन र धेरैले गर्नुभयो होला। तर तपाईँहरूमध्ये कतिजनाले 32-30 जना मध्ये तपाईँको चाहिँ ट्याक्सी, तपाईँको चाहिँ कार सिकेर तपाईँले ट्याक्सी चलाउन थाल्नुभयो भने नगरपालिका सबैभन्दा ठुलो उपलब्धि त्यो हुन्छ। तपाईँहरू खुसी भयो भने म खुसी हुने हो, तपाईँहरू बेखुसी भयो भने म नगर प्रमुख भएको मेरो भएको केही काम लाग्दैन। हेर्नुहोस्, तपाईँहरूले प्रगति गर्नुभयो त्यो प्रगति मेरो हो, तपाईँहरू हाँस्नुभयो भने त्यो हाँसु मेरो हो, तपाईँहरू रुनुभयो भने त्यो मेरो, म बर्बाद भएँ। तपाईँहरू खुसी हुनु पऱ्यो। नगरपालिकाले स्थानीय सरकार मार्फतको जति पनि कार्यक्रम जान्छ नि, जनता प्रत्यक्ष, जनता खुसी हो भने म खुसी हुने, जनता एकातिर राह मेरो हाँसेर हुन्छ र हुँदैन। त्यो कारणले पनि तपाईँहरूलाई लक्षित गरेर यो 115औं महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रममा जुन यो हामीले चालक, यो अटो चालक र ट्याक्सी चालकको जुन सवारी साधनको 15 दिने तालिम घोषणा गरेका छौँ, यसमा तपाईँले प्रत्येक दिन आएर आफ्नो सिप मजाले सिकेर तपाईँले 15 दिनले पुग्दैन भने अर्को 15 दिन म्याम तपाईँले के गर्नु पऱ्यो भने बजेट व्यवस्थापनको हकमा तपाईँले 15 दिनले कसरी पनि गाडी चलाएको अहिले रेकर्ड छैन। हेर्नुहोस्, त्यही भएर यस्तो खालको कार्यक्रम चाहिँ तपाईँले पहिल्यै 15 दिनै होइन 45 दिन राख्नुपर्छ। वास्तवमा भन्यो भने 45 दिन सिक्यो भने बल्ल पर्फेक्ट हुन्छ।
15 दिनले त केही आउँदै आउँदैन। हेर्नु, एक घन्टा एकजनाले एक घन्टा पाउँछ, को हाम्रो ट्याक्सी चालक एकजनाले एक घन्टा पाउँछ दिनको, ल आधी घन्टाले 7.5 घन्टा सिकेर ट्याक्सी आउँछ। हेर्नु, एकातिर ब्रेक हाल्न भन्दा एक साइड थिचेर कुदे कुदे गर्ला गाडी। त्यही भएर तपाईँहरूले कमसेकम म्याम, हामीले जहिले पनि जनतालाई डेलिभरी गर्दाखेरि सक्षम बनाउनुपर्छ, जे चिज दिँदा पनि पुग्ने हिसाबले दिनुपर्छ। तपाईँले यो सिप भनेको चिज फेरि कस्तो भने, यो भनेको चिज वान मिस्टेक लाइफ फिनिस्ड। यो तपाईँ मिस्टेक भएपछि फर्केर आउँदैन। मैले ब्रेक हाने ठिक्क ब्रेक हान्नुपर्ने रहेछ भने त मान्छे हानिसकेको हुन्छ। भनेपछि यो सिप सिक्ने कुरा चाहिँ पर्फेक्ट हुनुपर्छ। त्यो कारणले जति पनि यहाँ महिला दिदीबहिनीहरू आउनुभएको तपाईँले एकदम ध्यानपूर्वक सिक्ने। 15 दिन तालिमले पुग्दै पुग्दैन। सम्झ्यौज्यू हजुर, सम्झ्यौज्यू हुन्छ। कार्यपालिका सदस्य हाम्रो आदरणीय बबिता चौधरी भाउजू यहीँ हुनुहुन्छ। तपाईँले अब आजैबाट कहिलेबाट सिक्ने हो नपुगेको कुरा सम्पूर्ण बबिता भाउजू र दिपा म्याम, यसको प्रमुख निकाय संस्थाको चाहिँ यो समितिको संयोजक र कार्यकारी प्रमुख महिला बाल विकासको प्रमुख, तपाईँहरूले चाहिँ 15 दिनले पुगेन भने एकैचोटि 30 दिन थपेर 45 दिन सिकेर राम्रो सिक्ने र सिकाउनेले पनि राम्रो सिकाउने र मितव्ययताका कुराहरू छ, सबै कुरा तपाईँले राम्रो सिकेर तपाईँले अब मेयर साहब हामीले टक्क जाने, अब हामी ट्याक्सी चलाउने हो भनेर तपाईँले जुन दिन ट्याक्सी चलाउन थाल्नुहुन्छ नि त्यो दिन सबैभन्दा पहिला भाडामा ट्याक्सी चढ्ने म हुन्छु, ढुक्क भएर भन्नुहोस् है। र अब मैले फेरि म्यामलाई भनिसकेँ, 6 जना अटो चालक त्यतिकै बसेका छन्, घरमा भाडा माझेर बसेका छन्। त्यो चैत महिनाभित्र प्यान नम्बर दर्ता गरेर वैशाखको पहिलो हप्ता त्यो लोन झिकेर वैशाख महिना भने त्यो अटो 6वटा अटो यहाँ आउनुपर्छ म्याम हजुरहरूले विशेष गरेर। र धेरै काम छ मेरो, तपाईँहरूको दुःखमा साथ दिन आयो म, यहाँ हाँस्न आएको, यहाँ पुरै ताली बजाउने, यहाँ ताली खान आएको, यो भाषण गर्न आएको होइन म। तब नितान्त तपाईँहरूको दुःखमा साथ दिने मैले। जब दुःख पर्छ मलाई सम्झिनु, सुख पर्छ मलाई सम्झिनु पर्दैन, त्यति हो मेरो कुरा। म एकदम स्ट्रेट मान्छे, अरू जस्तो होइन। त्यो मान्छेले धेरै ठुलो ठुलो भाषण गर्छ, म सानो कुरा गर्छु, ठुलो काम गर्छु। तपाईँले आय आर्जन जोडिनु पर्यो। फेरि यो ट्याक्सी चालक मात्रै होइन, अटो चालक मात्रै होइन, कृषिमा सम्भावनै सम्भावना छ। तपाईँले यो सौरा चोकदेखि तपाईँले चाहिँ यो चित्रसारीको बिचमा एउटा स्ट्रबेरी खेती गरेको छ, जम्मा 3 कट्ठा गरेको छ। त्यो भाइ सन्तोष भट्ट हो, उसको मिसेस सिर्जना परियार हो। ऊ दलित बेघरको कारणले समाजले बहिष्कार गरेर आएर त्यहाँ बसिरहेको छ। हाम्रो समाज कहाँ छ अझै पनि? त्यस्ता कुराहरूलाई च्यालेन्ज गरेर हामीले त्यसको प्रतिवाद गरेर यो जात ऊ जात होइन, हामी सबै एउटा जात। त्यो कारणले पनि को सानो को ठुलो होइन, जसले आय आर्जन गर्छ, जसले उद्यमशील जोड्छ त्यो ठुलो हो। जसले किसान सबैभन्दा विश्वमा मान्ने मान्छेले किसानलाई मान्छ बढी। त्यही भएर आय आर्जन गर्नलाई त्यो 3 कट्ठामा स्ट्रबेरी खेती गर्नेले अहिले 2 लाख लगानी गरेको अरे, 1.5 लाख निक्लिसक्यो अङ्कल भन्थ्यो मलाई। त्यही भएर भविष्यमा तपाईँले स्ट्रबेरी खेती गर्नतिर लाग्नुहोस् न, आय आर्जनले चाहिँ मैले किलोको 700 रहेछ, कृषिमा पनि जोडिनु पर्यो। सबैले सिकेर सबैले त्यो आर्जन गर्न सक्छ भन्ने होइन। मैले भन्नु खोजेको के भने आय आर्जन नगरपालिकाले अनुदानको हकमा भन्नुहुन्छ भने धेरै दिएको छ। समूह बनाउनुहोस्, 4-5 जनाको समूह बनाउनुहोस्, खेती किसानतिर लाग्नुहोस्, स्ट्रबेरीतिर खेती लाग्नुहोस्, के के लाग्छ यहाँ छ त। यो आर्थिक विकास संयोजक यहीँ हुनुहुन्छ, कलाधर पौडेल वडा नम्बर 10 को वडा अध्यक्ष। भनेपछि तपाईँहरूले सोच्नुहोस्, यो पनि विकल्प हो। त्योभन्दा विकल्प के छ? आय आर्जनसँग जोडिनु पर्यो, कुनै पनि हालतले पैसा कमाउनु पर्यो, काम गरेर पैसा कमाउनु पर्यो। सबैभन्दा भविष्यको सम्भावना बोकेको भनेको खेती किसान हो। खेती किसान जतिको राम्रो काम केही पनि होइन, तर जग्गा आफ्नो जति छ त्यतिबाट सुरु गर्नु पर्यो। त्यही भएर सम्पूर्ण महिला दिदीबहिनीलाई शुभकामना दिँदै भोलि पनि हाम्रो यही नारी दिवसको कार्यक्रम छ। कति बजे म्याम? 11 बजे कार्यक्रम छ। र तपाईँहरू अत्यन्तै ध्यानपूर्वक यो सिक्नुहोस्। यो प्राविधिक कुरा हो। यो चाहिँ गाडी, मोटरसाइकल, अटो भन्ने कुरा चाहिँ राम्रोसँग सिकेन भने ओहो सरी सरी मैले त गल्ती गरेँ भन्न पाइँदैन, एक्सिडेन्ट परेपछि सिद्धियो। त्यही भएर अहिले नै राम्रोसँग सिकेर अगाडि बढ्नुहोस्। र तपाईँलाई तालिम 15 दिन तालिमले कुनै पनि हालतले पुग्दैन सम्झौज्यू। तपाईँले विशेष गरेर यसको बजेट व्यवस्थापन तपाईँले यो कहाँ कहाँ किताबमा हेरेर त्यो बजेट चाहिँ 15 दिनको बजेट कति हो अहिलेको? 3 लाख भनेपछि 9 लाख त सोझै लाग्ने रहेछ। त्यही भएर यो 3 लाख होइन, के अरे हाम्रो त्यो चाहिँ के अरे चाहिँ यो ट्याक्सीको के अरे ड्राइभिङ सेन्टरको मैले विशेष गरेर उहाँलाई के भने 45 दिन सिक्ने, तपाईँले रकम घटाएर आउनुहोस्। त अहिले नै स्रोत सिद्ध गरेर अगाडि बढ्नुहोस् र दिदीबहिनीहरूलाई 45 दिन सिकाएपछि 45 दिनमा चाहिँ 100% पास। ल भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।